नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। रौतहटको जयनगरमा जीप दुर्घटना, 5 जनाको मृत्यु। प्रदर्शन उग्र बन्दै गएपछि सर्लाहीमा निषेधाज्ञा। झडपका क्रममा प्रहरीको गोली लागेर एकजना घाइते। सिराहामा पक्राउ परेका किसान रिहा। प्रदेश 2 को नामाकरण र स्थायी राजधानी टुङ्ग्याउन सकस अध्ययनको लागि सभामुखको नेतृत्वमा 15 सदस्य समिति गठन। र जाजरकोटको खलङ्गामा मेला लगाउन स्कुल नै बन्द, पठन पाठन रोकेकोमा स्थानीयको आक्रोश। अब न्युज विस्तारमा। रौतहटमा आज भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। रौतहटको गम्हरियाबाट नकरटिया जन्ती गएर फर्कने क्रममा गौर चपुर सडक खण्डको जयनगरपुरमा जीप दुर्घटना भएको हो। दुर्घटनामा 4 जना घाइते भएका छन्। जन्ती गएर फर्कने क्रममा 9 जना सवार जीप अनियन्त्रित भएर बिजुलीको पोलमा ठोकिएको थियो। जीप सडकबाट 10 मिटर खसेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी श्रीराम भण्डारीले जानकारी दिए। घाइतेहरूको गरुडा स्थित ग्रान्डी र हेल्थ ल्यान्ड अस्पतालमा उपचार भइरहेको छ। सर्लाहीको ईश्वरपुरमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। ईश्वरपुरमा गस्तीमा रहेको प्रहरी भ्यानको ठक्करबाट हिजो एक व्यवसायीको मृत्यु भएको विषयलाई लिएर भएको प्रदर्शन उग्र बन्दै गएपछि निषेधाज्ञा जारी गरिएको हो। आज दिउँसो 3 बजेदेखि जारी निषेधाज्ञा भोलि बिहान 7 बजेसम्म रहनेछ। प्रहरी र प्रदर्शनकारी बीच दिनभर जसो झडप भएको छ। झडपका क्रममा प्रहरीले चलाएको गोली लागेर 15 वर्षीय विद्यार्थी सञ्जय महतो घाइते भएका छन्। उनको दाहिने खुट्टामा गोली लागेको छ। त्यस्तै प्रहरी नायब उपरीक्षक माधव बुढाथोकी र प्रहरी निरीक्षक कृष्ण गिरीसहित 30 प्रहरी घाइते भएका छन्। झडपका क्रममा प्रहरीले लाठीचार्ज गर्नुको साथै केही सेल असुर ग्यास समेत प्रहार गरेको थियो। आइतबार राति ईश्वरपुरको इलाका प्रहरी कार्यालय केशरगञ्जको गस्तीमा रहेको भ्यानको ठक्करबाट ईश्वरपुरकै रामकुमार महतोको मृत्यु भएको थियो। सिराहाको औरही गाउँपालिकामा गहुँ लुटेको आरोपमा पक्राउ परेका किसान मिथिलेश यादव रिहा भएका छन्। किसान यादव जिल्ला अदालत सिराहाबाट साधारण तारिकमा रिहा भएका हुन्। औरही गाउँपालिका 3 घर भएका यादव किसानलाई प्रहरीले पुस 8 गते पक्राउ गरेको थियो। उनीसहित 4 जनामाथि औरही गाउँपालिकाले मुद्दा दर्ता गराएको छ। अन्य 3 जना भने पक्राउ परेका छैनन्। आन्दोलनका क्रममा पक्राउ परेका सिके राउत नेतृत्वको जनमत पार्टीका 18 जना कार्यकर्तालाई पनि जिल्ला प्रशासन कार्यालयले छाड्नको लागि निर्देशन दिएको छ। सिराहाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले जनमत पार्टीले आन्दोलन स्थगित गरे निषेधाज्ञा पनि हटाइने बताएका छन्। जनमत पार्टीले किसानको रिहाईको माग गर्दै गरेको प्रदर्शन उग्र भएपछि सिराहा प्रशासनले पूर्व पश्चिम राजमार्ग र सिराहा चरवा सडक खण्डमा 2 दिनको लागि निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी कवारीले जारी गरेको सूचनामा मंगलबार र बुधबार बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म निषेधाज्ञा जारी गरेको उल्लेख छ। पूर्वमा बलान खोलादेखि पश्चिममा कमला नदीसम्मको पूर्व पश्चिम राजमार्ग र चरवादेखि सिराहा सडक खण्डको पीके राज इन्टरप्राइजेज पेट्रोल पम्पसम्मको 500 मिटर आसपासको क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञाको समयमा पनि पूर्व पश्चिम राजमार्ग र सिराहा चरवा सडक खण्डमा यातायात सञ्चालन हुनेछ भने बाहिर हिँडडुल गर्न, भेला हुन तथा राजनीतिक सभा र गतिविधि गर्नको लागि पाइने छैन। यसअघि निषेधाज्ञाको उल्लङ्घन गर्दै चक्काजाम गरेर प्रदर्शन गर्ने आन्दोलनकारीमाथि मिर्चया स्थित कटारी चोकमा प्रहरीले लाठीचार्ज गरेको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले एक राउन्ड असुर ग्यास समेत प्रहार गरेको थियो। प्रदेश 2 को प्रदेश सभाले प्रदेशको स्थायी राजधानी र नामाकरण सम्बन्धमा अध्ययन गर्न 15 सदस्य समिति गठन गरेको छ।
प्रदेशसभाको आज बसेको बैठकले सभामुख सरोज कुमार यादवको संयोजकत्वमा राजधानी तथा नामाकरण अध्ययन विशेष समिति 2078 गठन गरेको हो। प्रदेशसभामा प्रस्तुत भएका प्रस्ताव पारित हुने सम्भावना कम देखेपछि समिति गठन गरिएको हो। संशोधन प्रस्ताव फिर्ता लिने हिजोसम्मको समयमा कसैले नलिएपछि दलहरूबीच सहमति जुट्ने सम्भावना न्यून बनेको छ। समितिले दलहरूले प्रस्तुत गरेका नामावली र स्थायी राजधानीबारे अध्ययन गरेर उपयुक्त नाम र स्थान सुझाउँदै प्रतिवेदन बुझाउने कार्यदेश पाउनेछ। प्रदेश सभामा जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले मधेस प्रदेश नाम राख्नको लागि प्रस्ताव गरेका छन्। सो नाममा सहमति हुन सके जनकपुरलाई राजधानी बनाउने उनीहरूको भनाइ छ। जुन प्रस्तावमा नेकपा माओवादी केन्द्रले समर्थन गरेको छ। कंग्रेसले मिथिला भोजपुरा तथा नेकपा एकीकृत समाजवादी र एमाले जानकी नाम प्रस्ताव गरेका छन्। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। आधुनिक सडक बन्नु अघि खोल्सा खोल्सी तर्न झोलुङ्गे पुल आवश्यक थियो। केही स्थानमा अझै अत्यावश्यक रहे पनि विकासको क्रमसँगै झोलुङ्गे पुलको महत्त्व भने घट्दो क्रममा छ। राज्यले विभिन्न समयमा करोडौं रकम खर्च गरेर बनाएका त्यस्ता पुल अहिले प्रयोगविहीन अवस्थामा पुगेका छन्। पाँच थरमा मात्रै दर्जनको हाराहारीमा झोलुङ्गे पुल प्रयोगमा छैनन्।
याङबर गाउँपालिकाको नामरेक र फलैचा जोड्ने यो झोलुङ्गे पुल कुनै समय स्थानीयको पहिलो आवश्यकता थियो, तर अहिले पुल नजिकबाट मध्य पहाडी लोकमार्ग खुलेपछि कसैको नजर पुग्दैन। याङबरकै ओयाममा रहेको अर्को झोलुङ्गे पुलमा पनि खिया लाग्न थालिसक्यो। फिदिम र नाङ्गिन जोड्ने सडकमा पर्ने झोलुङ्गे पुल पनि अहिले बाढीले बगाइसक्यो। रहेका केही फलामको पनि संरक्षण भएको छैन। पाँचथर र तेह्रथुम जोड्न तमर नदीमा बनाइएको झोलुङ्गे पुलले लाखौंलाई गन्तव्यमा पठायो, तर अहिले संरक्षणको पर्खाइमा छ। फिदिम 2 र 5 नम्बरको सीमामा पर्ने होकमा खोलामा 10 वर्ष अघिसम्म पुल थिएन। पुल बनेको एक वर्ष पनि नहुँदै नजिकै मोटर बाटो र पक्की पुल बनेपछि यात्रीको नजर त्यसतर्फ जानै छाड्यो।
पहिला यो खोला ठुलो आउँदाखेरि धेरैचोटि रोकिएर माग गर्दा गर्दा यो माथिल्लो पुल बनिएको थियो, झोलुङ्गे पुल। अब पछाडि फेरि तत्कालै 2-3 वर्ष पछाडि नै मुन्तिर मोटरेबल पुल बनियो। त्यो बनिए पछाडि मास्तिरको पुल चाहिँ युजलेस भयो। अहिले मास्तिरको पुलबाट बाटो पनि छैन, कोही मान्छे पनि हिँड्दैन। बरु यसलाई चाहिँ सदुपयोग, यसको संरक्षण पनि भइरहेको छैन। यसलाई अब आवश्यक ठाउँमा लगेर सारिदियो भने बरु त्यसको योभन्दा बढी सदुपयोग हुने थियो। अहिले यहाँ कुनै आवश्यक नै छैन यो पुल।
सिरिजङ्गा ग्रामीण विकास केन्द्रको तथ्याङ्क अनुसार 2055 साल यता जिल्लामा 146वटा पुल बनेका छन्। साना ठुला गरेर 174 झोलुङ्गे पुल बनेको तथ्याङ्क ग्रामीण विकाससँग छ। अहिले पनि 7 स्थानमा पुल निर्माण भइरहेका छन्। एकातिर स्थानीय आवश्यकता अनुसार झोलुङ्गे पुल बन्दैछन् भने अर्कोतर्फ प्रयोगविहीन बन्दै गएका पुललाई झाडीले छोप्दै लगेको छ।
पाँचथर जिल्लामा केही गाउँपालिकातिर झोलुङ्गे पुलहरू चाहिँ नयाँ मोटर बाटो आएपछि प्रयोगविहीन भएका छन्। ती प्रयोगविहीन भएका झोलुङ्गे पुलहरूले चाहिँ केही केही स्थानीय ठाउँमा आवश्यक भएको ठाउँमा चाहिँ प्रयोग गर्न अथवा त्यसलाई सार्नको लागि चाहिँ स्थानीय तहले केही पहल प्रयोगविहीन झोलुङ्गे पुलहरूलाई चाहिँ आवश्यक ठाउँमा सार्न अति आवश्यक देखिन्छ।
सरदरमा एउटा पुलको 1 मिटर भाग बनाउन राज्यलाई 50 देखि 60 हजार रुपियाँसम्म खर्च हुन्छ। प्रयोगविहीनको अवस्थामा पुगेका पुलहरूको मात्रै हिसाब किताब गर्ने हो भने पनि करोडौंको कुरा आउँछ। प्रयोगविहीन बन्दै गरेको पुललाई स्थानान्तरण मात्रै गर्न सके अर्को ठाउँको आवश्यकता पूर्ति मात्रै हुँदैन, राज्यको सम्पत्ति समेत संरक्षण हुने देखिन्छ। ग्यालेक्सी 4K का लागि सरोज शर्मा, पाँचथर।
1 लाख जनसङ्ख्या व्यवस्थापन गर्ने लक्ष्यसहित मध्य पहाडी लोकमार्गका 10 स्थानमा सरकारले नमुना सहर बनाउने घोषणा गर्यो। त्यसमध्येको एक हो बागलुङको बुर्तिबाङ। तर 10 वर्षमा न परिकल्पना गरे अनुसारको नयाँ सहर बस्यो, न त नयाँ सहरको लागि आवश्यक न्यूनतम पूर्वाधार नै तयार भए। एउटा सवारी पार्किङ गर्ने बस पार्क समेत नहुँदा घोषणा गरिएको नमुना सहरका सडक, चोक र गल्ली अव्यवस्थित सवारी पार्किङमा परिणत भएका छन्।
नयाँ सहरी आयोजना अन्तर्गत प्रत्येक सहरमा बस पार्क, मनोरञ्जन पार्क, तरकारी बजार, सडक, खानेपानी, खेलकुद मैदान, आधुनिक बस्ती, विद्यालय, कलेज, अस्पताल, औद्योगिक क्षेत्र लगायत पूर्वाधारको विकास गर्ने भनिएको छ। तर कार्यक्रम सुरु भएको 10 वर्ष बितिसक्दा समेत भौतिक पूर्वाधारका कुनै संरचना बनेन। बस पार्क बनाउन भन्दै 3 वर्ष अघि खरिद गरिएको जग्गा गिट्टी बालुवा थुपार्ने ठाउँ बनेको छ। बढ्दो सवारी चापले बुर्तिबाङका बजार, चोक, गल्ली र सडकभरि सवारी पार्किङ भइरहेका हुन्छन्। ट्राफिक प्रहरी, स्थानीय व्यवसायी र बजार गर्ने पैदल यात्रुको गाली खाँदै सडकमै सवारी पार्किङ गर्नुको विकल्प नभएको यातायात व्यवसायी बताउँछन्।
यहाँ चाहिँ यातायातको बढी मात्रामा चाप छ र यहाँ यो बस पार्क अलि साँघुरो भएको हुनाले कुनै यात्री बसहरू बाटैमा चाहिँ फेरि पार्किङ गर्ने अवस्था भइरहेको छ। बाटोमा चाहिँ पार्किङ गर्दाखेरि अब बाटोको अगाडि घरका जुन घर व्यवसायहरूले यहाँ पार्किङ नगर्नुहोस्, हामीलाई डिस्टर्ब हुन्छ, यस्तो गर्नुहुन्छ भनेर त्यहाँ बारम्बार भइरहेको छ। हामीले पार्किङ गर्न पनि निकै अप्ठ्यारो परिरहेको छ।
के रात के दिन जतिसुकै बेला यहाँका सडकमा दुवै छेउ च्यापेर सवारी साधन पार्किङ गरिरहेका हुन्छन्। सडक नै छेकिने गरी राखिएका सवारीका कारण ओहोर दोहोर गर्न निकै समस्या छ।
हाम्रो स्वामी टोलमा यो पार्किङको अभावले गर्दाखेरि जहिलेसुकै हाम्रो यो ग्राहकहरूलाई नि कस्टमरलाई नि सबैलाई अप्ठ्यारो भएको छ।
बुर्तिबाङ बजारबाट निसी, भुजी, तमान र बडीगाडतर्फ जाने सवारी धेरै छन्। ढुवानीका साधन हुन् या यात्रुवाहक, सबै बजारका चोक गल्लीमा अलपत्र हुन्छन्। ट्राफिक व्यवस्थापनका लागि सडकका दुवैतिर पार्किङ निषेध लेखिएका बोर्ड पनि राखिएको छ, तर त्यही सवारी उभ्याइएको हुन्छ। यस्ता तमाम समस्याका बीच छिट्टै समाधान निकाल्ने ट्राफिक प्रहरीले जनाएको छ।
स्पेस सानो स्पेस रहेछ, अब जताततै गाडी मात्रै भएकोले व्यापारी व्यवसाय गर्ने मान्छेले पनि उसको चासो नदिएको देखिन्छ। सिर्फ ट्राफिक प्रहरी र प्रहरीले मात्रै चासो देखाएको देखिन्छ। अब यिनीहरूलाई पहिलो त बस पार्क व्यवस्थापन गर्छु। बस पार्क व्यवस्थापन गरिसकेपछि ट्याक्सीहरूको हकमा पार्किङ जहाँ हो उनीहरूको ग्यारेज त्यहाँ राखेर एउटा दुईटा मात्रै गाडी काउन्टरमा एउटा दुईटा गाडी छुटाउने, टाइमिङमा तिनीहरू त्यहाँ आइपुग्छ, त्यो अनुसार गराउने मेरो उद्देश्य छ।
नयाँ सहरी आयोजनाले बस पार्क व्यवस्थापन गर्न भन्दै 2 करोड भन्दा बढी बजेटले बडीगाड खोलाको तीरमा जग्गा खरिद गरेको छ, तर बस पार्क बन्ने भनिएको ठाउँमा थप काम भएको छैन। बुर्तिबाङ सवारी पार्किङसँगै खानेपानी, सडक पूर्वाधार लगायतका पूर्वाधारमा पनि निकै पछाडि छ। ग्यालेक्सी फोकेका लागि बागलुङको बुर्तिबाङबाट राम सुवेदीको रिपोर्ट।
जाजरकोटको सदरमुकाम खलङ्गामा रहेको त्रिभुवन माध्यमिक विद्यालय मेला लगाउनको लागि बन्द गरिएको छ। जाजरकोट युवा क्रिकेट सङ्घले आयोजना गरेको मेलाको लागि पुस 12 देखि 16 गतेसम्म विद्यालय बन्द गरिएको हो। रमाइलो मेला तथा सांस्कृतिक मेला नारा दिएर विद्यालयको हाताभित्र मेला आयोजना गरिएको छ। कोभिडको कारण लामो समय पठन पाठन ठप्प भएर खुलेको विद्यालयमा मेला आयोजना गरिएपछि विद्यार्थी मर्कामा परेका छन्। विद्यालयमा मेला लगाएर पठन पाठन अवरुद्ध गर्नु गलत भएको स्थानीय बताउँछन्। विद्यालयका प्रधानाध्यापक भक्तबहादुर मल्लले विद्यालय बन्द गर्न सहयोग गर्दै आयोजकलाई 50,000 रुपैयाँ चन्दा दिएका छन्। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। दाङको एक विद्यालयमा व्यवस्थापन समितिको विषयलाई लिएर अभिभावकले एक सातादेखि तालाबन्दी गरिरहेका छन्। बबई गाउँपालिका बाबरपुरमा रहेको जनता आधारभूत विद्यालयमा ताला लागेको हप्ता दिन बित्न लाग्दा पनि कसैले खोल्नको लागि चासो देखाएको छैन। तालाबन्दीले विद्यार्थीको पठन पाठनको साथै प्रशासनिक काम रोकिएका छन्।
गत वैशाखमा विद्यालय व्यवस्थापन समितिको पदावधि सकिएपछि लामो समयसम्म नयाँ पदाधिकारी चयन हुन सकेन। विद्यालय व्यवस्थापन समिति नहुँदा शिक्षक नियुक्ति लगायतका काम प्रभावित भएको भन्दै प्रधान अध्यापक र केही अभिभावकले पुस 8 गते पुरानै समितिलाई निरन्तरता दिए। तर केही व्यक्तिले पुरानै समितिलाई निरन्तरता दिएको भन्दै विरोध स्वरूप विद्यालयमा तालाबन्दी गरेका छन्।
यसले अहिले हाम्रो मतलब प्रशासनिक कार्यहरूमा अप्ठ्यारो परेको छ। पढाइमा पनि अलिकति थोरै अवसर पर्ने नै भयो, किनभने हाजिर रजिस्टर हाम्रो भित्रै छ, मार्करहरू सबै हाम्रो भित्र छ, हामीले लेखेर चाहिँ पढाउन पाएका छैनौँ, हाजिर पनि गर्न पाएका छैनौँ हामीले।
हाजिर पनि गर्न
अब यस्तो परिस्थिति छ सर, मैले जबरजस्ती गर्ने कुरै हुँदैन। त्यसै उहाँले माग राख्नु भएको रहेछ, 3-4वटा माग राख्नु छ। जबरजस्ती गरिएको निर्णय बदर गर्ने होस् भन्ने कुरा राख्नु भएको छ एउटा। त्यसपछि अब भौतिक हिनामिना, आर्थिक हिनामिनाको छानबिन गरियोस् भन्ने कुरा राख्नु भएको रहेछ। त्यसपछि चाहिँ के अरे अभिभावक र व्यवस्थापन गठन गरियोस् भन्ने राख्नु भएको रहेछ। अनि हेड सरको सरुवा हुनुपर्छ भन्ने कुरा राख्नु भएको रहेछ। सबै कुराहरू म खुल्ला भएको छु।
पुरानो समितिलाई निरन्तरता दिइएपछि प्रधान अध्यापक र केही अभिभावक बीचको दूरी बढ्दै गएको छ। प्रधान अध्यापक कुनै पनि हालतमा पुरानै समितिलाई निरन्तरता दिने दाउमा छन् भने केही अभिभावक निर्वाचन मार्फत नयाँ समिति चुन्नुपर्ने पक्षमा छन्।
नयाँ हुनुपर्छ, एकाधी वर्षलाई पनि तिनी हामी हिसाब किताब गरौँ, ठिक छ। त्यो यहाँ ठिक ठाउँमा सदुपयोग गरिरहेको छ कि, त्यो काठ पनि कतै गोदाम गरेर राखेको छ कि, त्यहाँका ढुङ्गा कतै गोदाम गरेर राखेको छ कि, हामीलाई क्लियर त बनाउनु पऱ्यो त।
विद्यालय व्यवस्थापन समिति चयन प्रक्रियामा क्रियाशील दलहरू नै संलग्न हुने गरेका छन्। यसअघि समितिका पदाधिकारी छान्ने विषयमा दलहरूबीच सहमति नै भएको थियो, तर दलले चुनेको व्यक्ति दक्ष नभएको गुनासो अभिभावकबाट आएपछि नयाँ व्यवस्थापन समितिको प्रक्रिया लम्बिएको हो। व्यवस्थापन समिति समयमै नहुँदा विद्यालयमा अहिले शिक्षक नियुक्ति, भौतिक संरचना निर्माण लगायतका काम ठप्प छन्। गत वर्षदेखि नै गणित र विज्ञान विषयको शिक्षक नहुँदा कक्षा 7 र 8 का विद्यार्थी पढ्नबाट वञ्चित भएका छन्। बबई गाउँपालिकाले भने विद्यालय व्यवस्थापन समिति र विद्यालयका कारण बढेको विवादले लामो समय पढाइ प्रभावित हुन नसक्ने बताएको छ।
ठुलो समस्या छैन, दिन प्रतिदिन समस्या जटिल बन्दै गएको छ। जटिल बन्दै गएको समस्यालाई हामीले बसेर हल गर्छौँ। यदि भोलिको दिनभरिमा कुनै न कुनै निकास आएन भने।
विद्यालयमा अहिले 365 जना विद्यार्थी अध्ययनरत छन्। कक्षा 8 सम्म अध्यापन हुने विद्यालयमा मुख्य विषयका शिक्षक नै छैनन्। समस्या भने विद्यालय व्यवस्थापन समिति छनौटमै अल्झिएको छ। ग्यालेक्सी फोकेका लागि दाङको तुलसीपुरबाट निराजन डागीको रिपोर्ट।
स्वर्गद्वारी आश्रममा आश्रित मोही किसानले करोडौंको जग्गा उपभोग गर्दै आएका छन्, तर उनीहरूको उपभोग धान, मकै लगायतका अन्नबाली उब्जाउने र खानेमा सीमित छ। जग्गालाई आर्थिक रूपमा उपभोग गर्न उनीहरूले पाएका छैनन्, जसको कारण आश्रमका मोहीको आर्थिक र सामाजिक अवस्था कष्टकर छ।
म अहिले दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 14 रतनपुरमा छु र यो जग्गा स्वर्गद्वारी आश्रम प्युठानको हो। तर वर्षौंदेखि भरत गिरी र उनका भाइहरूले यो जग्गा मोहीका रूपमा उपभोग गरिरहेका छन्।
अहिलेको बजार मूल्य अनुसार जग्गाको मूल्याङ्कन गर्ने हो भने प्रति कट्ठा 1 करोड हाराहारी पर्छ। गिरी परिवारले यहाँ 17 कट्ठा जग्गा उपभोग गरिरहेको छ। मोयानी हक अनुसार उनीहरूले जग्गाको स्वामित्व पाए भने उनीहरू रातारात करोडपति हुन सक्छन्। तर भोगचलन गरिरहेको जग्गा अहिले केवल खेतीबारीमा सीमित छ, जसले गर्दा मोही किसानको अवस्था वर्षौंदेखि माथि उठ्न सकेको छैन।
हाम्रो बालबच्चाहरूलाई प्रगति उन्नति गर्नलाई पैसाको आवश्यक छ। यो जग्गा न लोनमा जान्छ न बिक्छ। त हामीले के गर्छौँ भने के अरे घर सारको घरमा आपसी सरसल्लाह गरेर यो हामी जग्गा बेच्न सुरु गर्छौँ। बेच्न सुरु गरियो भने मोहीमाथि अर्को मोही छपिँदै जान्छ। यस्तो समस्या तपाईँहरूले हेर्नुभयो भने अरुणामा त्यो भइरहेछ। एउटा मोहीबाट अहिले 500 घर भइसके। भोलि त्यही समस्या झिौरामा पनि हुन्छ, पड्डामा पनि हुन्छ, नैनवारमा पनि हुन्छ, रामपुरमा पनि हुन्छ। रामपुरमा एक दुई ठाउँ बिक्री पनि भइसकेको छ। किसान आफ्नो मोही जग्गा बेच्न बाध्य यस कारण भएको छ कि ऊ बिरामी भयो, उसलाई 2 लाखको अपरेसन गर्नु पर्यो भने उसँग पैसा छैन।
दाङको घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका लगायतका स्थानमा स्वर्गद्वारी आश्रमको 1000 बिघाभन्दा बढी जमिन छ। त्यसमा करिब 750 मोही किसान आश्रित रहेका छन्। मोही किसानले उपभोग गरेको जग्गाको पूर्ण स्वामित्व अहिले पनि स्वर्गद्वारी आश्रम प्युठानको नाममा छ। पटक पटक मोहीलाई मोयानी हक उपलब्ध गराउने र लालपूर्जा दिलाउने भन्दै गुमराह बनाउने क्रम वर्षौंदेखि चलिरहेको छ। अरू बेला यही मोही किसानसम्म नपुग्ने राजनीतिक दलका नेता निर्वाचनका बेला भने आश्वासन दिन पुगिहाल्छन्। तर वर्षौंदेखि राजनीतिक दलले दिएको आश्वासन झुटा भएको र अब उनीहरूको कुरामा विश्वास नरहेको किसानको भनाइ छ।
ओ हमारा के कहिदे कहिके हमरा रात दिन सपना र पीडा कहिके फे हमार दुःखमा बाटी। कौनो लड्कन हाम्रो पढाई डाक्टर बनाई, इन्जिनियर बनाई, हाम्रो बेराम पर्थी, हमार बिरुवा बारी करना फे आई सोरट नहीं हो। वो लड़का पर्कनलाई कुछ पढाई के फे आई सोरट नहीं हो। हमारा थिचो मिचो बाटी हमारा निकास देना सरकार कहर बा का करी कहिके हाम्रो छटपटाइल बाटी हाम्रो बाह्र मौज।
वर्षौंदेखि जग्गाको स्वामित्व पाइएला र खुसीहाल जिन्दगी जिउला भन्ने आशामा रहेका कतिपयले यो संसार छाडेर गइसके। अब त्यही आशा र भरोसामा उनका सन्तति कष्टकर जीवन जिउन बाध्य देखिन्छन्।
स्वामित्व हस्तान्तरणमा ढिलाइ हुँदा कतिपय मोहीले आफूले उपभोग गर्दै आएको जग्गा सहमतिमै बिक्री गरिसकेका छन्। मोहीले जग्गा बिक्री गर्दा झनै समस्या बल्झिएको स्वर्गद्वारी आश्रमको भनाइरहेको छ।
हामीलाई मोहीसितको समस्या होइन, स्वर्गद्वारी आश्रमको मोही जो वास्तविक मोही हुन् त्यो स्वर्गद्वारी आश्रमको समस्या नै होइनन्। किन भन्दा उनीहरूसित आधिकारिक पूर्जा छ, मोही पूर्जा छ, अनि उनीहरूलाई भोग चलनको लागि आश्रमले रोकेको पनि छैन। आश्रमको विरोध के हो त भन्दा जुन जग्गामा मोही लागेको छैन, जो जग्गा मोही निष्कासित भइसकेको छ त्यस्तो जग्गामा सुक्री बिक्री गरेर, जस्तै 1 बिघाको प्लट छ त्यहाँ 10, 20औँ 40औँ घर चाहिँ प्लटिङ गरेर बेचिरहेको अवस्था छ। त्यसैलाई रोक्न खोज्दाखेरिमा राजनीतिक हिसाबमै त्यसलाई चाहिँ संरक्षण गरेर रोकिराखेको अवस्था छ।
यो मुद्दा जति सक्दो छिटो समाधान हुन जरुरी छ, अन्यथा स्वर्गद्वारी आश्रम र मोही किसान दुवै मागेरै काम चलाउनु पर्ने अवस्थामा पुग्ने निश्चित छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा दीपक ओलीका साथमा रोशनमान श्रेष्ठको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। रौतहटको जयनगरमा जीप दुर्घटना, 5 जनाको मृत्यु। प्रदर्शन उग्र बन्दै गएपछि सर्लाहीमा निषेधाज्ञा, झडपका क्रममा गोली लागेर एकजना घाइते, सिराहामा पक्राउ परेका किसान रिहा। प्रदेश 2 को नामाकरण र स्थायी राजधानी टुङ्ग्याउन सकस अध्ययनको लागि सभामुखको नेतृत्वमा 15 सदस्य समिति गठन। र जाजरकोटको खलङ्गामा मेला लगाउन विद्यालय नै बन्द, पठन पाठन रोकेकोमा स्थानीयको आक्रोश। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।